भर्खरै म रासोपाको झोले भएन, मलाई मन्त्री सांसद चाहिँदैन, केन्द्रीय कमिटी सदस्य कार्यकर्ता चाहिँदैन, म झोले रवि र बालेन पिठ्यौमा बोकेर जय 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 गर्दै म पूर्व मेची पश्चिम म जान्छु।
भगवान हुन् यिनीहरू भनेर
उहाँहरूलाई ठुलो पार्टी बनाउनु भएको म खुसी छु, किनभने जनताले सधैँभरि काङ्ग्रेस एमाले छाप मात्रै लाएर हुन्छ, माओवादी छाप लाएर हुन्छ, नयाँलाई लगाइदियो त जनताले। एक घन्टे यहीँको नाइके जेल जान्छ भनेर पुरा कम्ता मेहनत गरेको छु, दुई तिहाई होइन तीन तिहाई ल्याउनु पर्यो।
हो, यो क्लिन स्विप हाल्नु पर्थ्यो, दुई चार मत काङ्ग्रेसमा छोडिदिए।
किन भन्दा पनि नेपाली काङ्ग्रेस एमाले माओवादी ठुला पार्टी पुरानो पार्टीहरू कस्तो दम थियो तिनीहरूको, दम्बा थियो कि अहङ्कार थियो नि। हामी तीन दलीय सिन्डिकेट भन्थे।
भनेको रासोपाको घन्टीको ब्रान्ड एम्बेसडर तपाईँ हो।
हो, म ब्रान्ड एम्बेसडर हो, तर
घन्टे ग्याङ भन्दै तपाईँले ब्रान्डिङ गर्नु
मैले प्रचार गरेँ। तर कुरो के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी पुरानो पार्टी चोर भनेको थिए।
चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो त्यसो भए?
हो, हामीले त देखेर अखण्ड देवी देवताले जे भन्छन् त्यो भन्ने हो। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद र मलाई एकदमै हाँसो उठेको विवेक हराएको जनता र धर्म हराएको देश कुन हो भन्दा आज नेपाल रहेछ भन्ने कुरा प्रष्ट मैले देखेँ। के किन देखेँ भने नि सुशीलाले के भनेर चुनाव गराउँछु भनेको थिइन् र यसरी चुनाव गराउन सक्दिनन्, यदि त्यो हिसाबमा उसले चुनाव गराइन् भने म गर्दन काट्छु भनेको थिएँ। किन गर्दन काट्छु भनेको थिएँ मैले भने सुशीलाले के प्रतिबद्धता गरेका थिइन्? कार्की आएको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गरेर हत्याराहरूलाई जेल हालेर चुनाव गराउँछु भनेका थिइन्। तर हामी जस्तो धर्मगुरु ज्योतिषहरूलाई जेल राखेर दुर्गा प्रसाई जस्ता एउटा अभियन्तालाई जेलमा राखेर चुनाव गराइन्। के 84को चुनाव 82मा सानुलाई सुशीलाले चुनाव गराएको हुन्? त्यत्रा भाइ बहिनीले रगत बगाएको, जेनजीहरूले रगत बगाएको के 84मा हुने चुनाव 82मा गर्नु हो? अनि यस्ता जनताहरू अझ तैँले घाँटी काट्ने तेरोमा पिसाब छैन, पहिला तेरो सुशीला आमालाई गएर सोध, तेरो आमाले के भनेर के प्रतिबद्धता गरेर चुनाव गराउँछु भनेर तिमी के गरिनन्?
तर
हामीले के को मिलेन, के को मिलेन?
फागुन 21 चुनाव भएन फागुन 21 गते चुनाव भएन भने घाँटी काट्छु भन्नुभएको भइसक्यो, नतिजा आइसक्यो।
हो, हुँदैन, हो, हुँदैन, ए बाबा जबरजस्ती कालो मुखमा त्यो गोरो आउँछ, गोरो हुँदैन, यसको परिणाम के आउँछ त्यसले भोलि बताउँछ, हेर्नुहोस् है। र कुन बेलामा मैले त्यो भनेको थिएँ भन्दा जुन बेलामा सुशीला कार्कीले 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको थिइन्। के भनेर चुनाव गराउँछु भनेको थिइन् भने कार्की आएको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर हत्याराहरूलाई जेलमा हालेर, हत्याराहरूलाई जेलमा हाल्नु सट्टा हामी जस्तो धर्मगुरुहरूलाई जेलमा हालिन्, अभियन्ताहरूलाई जेलमा हालिन्, चुनावबाट वञ्चित गराइन्। आज तपाईँको 1 लाखभन्दा बढी नेपालीहरू, 1,82,000, 1 करोड 82 लाख जनसङ्ख्यामा तपाईँको 80 लाख मात्रै भोट खस्यो। अरूको मतदान अधिकार चाहिँ उसले हनन गरिन् कि गरेन?
65% जनताले मत गरेका छन् त।
ए, निर्वाचन आयोगले जे बोले पनि पत्याइदिने।
हेलो
यो गु खाने दाइ कता छन्?
हजुर दाइ नमस्ते।
के के बोल्छन् हो
हेलो हेलो,
हजुर दाइ नमस्ते। रवि चुडेल दाइ बोल्नु भएको छ?
हजुर बोल्दैछु, नमस्कार। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
नमस्ते दाइ नमस्ते। कति गाह्रो भयो तपाईँसँग कन्ट्याक्ट हुनलाई है।
हजुर, किन फोन गर्नुभयो होला कुन्नी?
सन्चै? ए दाइ, मैले एउटा कुरा सोध्नलाई फोन गरेको कि तपाईँलाई।
के कुरो
हजुर,
तपाईँले एउटा कुन मिडियामा कि कुन उसँग युट्युबरसँग हो कि कोसँग तपाईँले भन्नुभएको रहेछ, बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ।
गु खान्छु भनेर।
त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नलाई फोन गरेको तपाईँले?
हजुर, यहाँ सबै जनता जान्न चाहेको छन् जनताले होइन, कतिजनाले सोध्नु सोध्नु भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई धेरै मुस्किलसँग कन्ट्याक्टमा ल्याएँ मैले है।
सही कुरा सबैले जान्न चाहन्छ यो त।
अब तपाईँले
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जेमा लाग्छ त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले आफैले बोले होइन, बालेनले जित्यो भने बालेनको गु खान्छु भन्नुभयो होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
हजुर, किन पर्दैन?
के के भने नि अब चुनावको बेलामा मैले बोलेको कुरा सबै पुरा गर्नुपर्ने छ र? त्यति मान्छेले जिस्काउनु फोन गर्ने लाज लाग्दैन तिमीलाई?
जिस्काउन फोन के को लाज लाउने? जिस्काउन फोन गरे होइन, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुपर्छ। चुनावको बेला जे पनि बोलिदिने,
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप दिउँ फेरि।
के सराप दिने नि? तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
कस्तो बोलेको होइन? यहाँ सबैले सुनिरहनु भयो, तपाईँलाई मैले यहाँ रेकर्ड गरिरहेको छु, मैले होइन भन्ने बोलेको। काट्दिएँ।
रेकर्ड होला मैले
बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी,
गाडी
हेलो,
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ।
मैले खाना पनि नखाने खाना नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
हाल्दैन।
अझ नि भोक लाग्दैछ तपाईँलाई? कान कहिले काट्ने भनेको? यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ, परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त।
आएन,
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि।
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ। मेरो इच्छाको कुरो कान काट्नु काट्नु।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भन्नुहोस्, बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु।
त्यो 30,000को खसी त देला नि, 30,000को खसी त देला नि, त्यो त केही ऊ भएन।
बालेनले जित्दै जित्दैन भन्नु, त्यसले दिन्छ,
त तपाईँले त कान काट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त कान काट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु? यहाँ सबैजनाले सुनिरहेछन्।
झोले भने झोले सही, झोले भने झोले सही।
झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा भए काट्छु, काट्न इच्छा नभए काट्दिनँ।
जे पनि बोलिदिने।
कति बोलिरहेको रहेछ यो आइमाई।
त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ? मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डेर मर्ने भनेकालाई रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डेर मर्नेलाई, देशै छोड्नेलाई म देश छोडिदिन्छु भन्छन्।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई पनि मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्।
देश छोड्नेलाई पनि
तपाईँ रेडी भएर बस्नु होला।
र अरूले कोही झुन्डेर मर्छु,
कहाँ कुन कुनामा बस्नु भएको? फोन काटेर जित्छु भन्ने तपाईँले कुन कुनामा बस्नु भएको?
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न नदेऊ, झुन्डेन नझुन्डेन भन, देश छोड्छु भन्नेलाई देशबाट बाहिर जान नदेऊ,
त्यो तपाईँको प्रगति के भयो त? घाँटी सुकाएर त्यस्तो त बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ, घाँटी सुकाइ सुकाइ। तपाईँको केपीको झोले हो तपाईँ? झोले आन्टी
पार्टी नै छोड्छु भन्नेलाई पार्टीमा फर्काएर ल्याऊ, अनि बल्ल मैले नि कान काट्न परे काटुला, काट्न नपरे नकाटुला। कति बोल्न सक्दो रहेछ यो आइमाई त,
काटिनमै फोन फेरि गरौँ है एकछिन। कति बोल्न सक्दो रहेछ आइमाई त रे। हैरान पार्ने हो कि मैले त। किन फोन काटे काटे गरेर जित्नु भएको? तपाईँको कान काट्न रेडी भएर बस्नु है, दुलोभित्र नबस्नु फेरि। अब रिजल्ट आउँदैछ एकछिनमा।
पागल आइमाई।
फेरि काट्यो। अब मैले गु खान्छु भनेर फोन गर्छु है।
यस पटकको निर्वाचनमा तपाईँले मलाई जुन मत दिनुभयो त्यसको म उच्च सम्मान गर्दै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र रौतहट 4को जनताको समस्या समाधान गर्न म जीवनभरि बाँचुन्जेल लाग्नेछु, तपाईँलाई साथ दिन्छु। गरिब निमुखा जनता धेरै छन्। मेरो एउटा एजेन्डा छ, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन, निःशुल्क, पैसा नहुनेले अब पढ्न पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ भन्ने मेरो अभियान जारी रहनेछ। रौतहट 4का मतदाताहरूले राष्ट्रिय जनता पार्टीका उम्मेदवार गणेश पौडेललाई विजय गराउनु भएको छ। उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँलाई पनि म भन्न चाहन्छु, अब धेरै किसिमका समस्याहरू छन् रौतहटमा, त्यसलाई समाधान गर्न तपाईँ सक्रिय हुनुहोस्। तपाईँलाई मेरो सहयोग र समर्थन रहनेछ। म यहाँको जनताको समस्या समाधान गर्न आएको हुँ। म चुनाव हारे पनि कहिल्यै पनि यहाँको जनतालाई बिर्सिने छैन। यहाँको जनताको सेवा गर्न म 24 घन्टा तल्लीन रहनेछु, बिरामीहरूको उपचार गर्नेछु, निमुखा जनता गरिब जनतालाई साथ दिनेछु र युवाहरूलाई रोजगारीको लागि मैले पहल गर्नेछु र किसानहरूलाई बिउ र मल दिनेछु। त्यसमा पनि म कुनै कसर बाँकी राख्दिनँ। म जनताको काम गर्न आएको हुँ। मैले जीवनभर जनताको लागि काम गर्नुपर्छ भन्ने एउटा सोच र चिन्तन तथा सकारात्मक दृष्टिकोण राखेको छु। त्यसैले